नमस्कार साथीहरू, म मिथिलेश तपाईहरू सबैलाई मेरो यस च्यानलमा स्वागत गर्दछु। आशा छ कि तपाईहरू सबै सन्चै हुनुहुन्छ। साथीहरू, यदि तपाईले मेरो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक र सब्स्क्राइब गरिदिनु होला। त साथीहरू, हामी आजको विषय अगाडि बढाउँछौँ। साथीहरू, हाम्रो आजको विषय रहेको छ कसरी आफ्नो आत्मविश्वासको निर्माण गर्ने। साथीहरू, आत्मविश्वास जीवनको आधार हो। यदि यो अभाव छ भने जीवनको आधार हल्लाइएको छ। कुनै पनि जतिसुकै महान गुण कसैमा होस्, यदि उनीमा आत्मविश्वासको कमी छ भने उनी शून्य मानिन्छ। भनिन्छ कि बच्चाहरू भिजेको माटोको जस्तो हुन्छन्, उनीहरूलाई जुनसुकै ढाँचामा पनि ढाल्न सकिन्छ। यो ध्यानमा राख्दै आमा बुवाले बचपनबाट बच्चाहरूमा आत्मविश्वास बढाउनेमा ध्यान केन्द्रित गर्नुपर्छ। साथीहरू, आत्मविश्वास बढाउने तरिकामा मैले केही पोइन्टहरू तयार गरेको छु। त त्यसमा पोइन्ट नम्बर 1 हो, आफैलाई झुट नबोल्नुहोस्। सबैभन्दा पहिले तपाईको कमी, तपाईको डर र तपाईको आत्मविश्वासको कमीको बारेमा आफैलाई बताउनुहोस्। यसलाई राम्रो गरी स्वीकार गर्नुहोस् र निर्णय लिनुहोस् कि यो कुनै पनि हालतमा सही छैन। यो महत्त्वपूर्ण छ कि तपाईको कमजोरीलाई बुझ्नुहोस् र उनीहरूलाई हटाउने कोसिस गर्नुहोस्। साथीहरू, पोइन्ट नम्बर 2 रहेको छ आँखा सम्पर्क। कोहीसँग कुरा गर्दा दृष्टिसँग उहाँसँग कुरा गर्नुहोस्। तपाई स्वचालित रूपमा आत्मविश्वासको वृद्धि महसुस गर्ने हुनेछ र कसैसँग कुरा गर्दा डराउनु पर्दैन। जो अगाडि छन् उनीहरू पनि मानव हुन् र उनीहरूसँग पनि समझ छ। यदि तपाई नयाँ हुनुहुन्छ भने उनीहरू तपाईको समस्या बुझ्नेछन्। पोइन्ट नम्बर 3, तपाईको उपलब्धिहरू याद गर्नुहोस्। साथीहरू, जब जब तपाईमा आत्मविश्वासको कमी हुन्छ तब तब तपाईहरू आफ्ना विगतका उपलब्धिहरू याद गर्नुहोस्। तपाईको विगतको उपलब्धिहरू तपाईमा आत्मविश्वास बढाउनमा मद्दत गर्नेछ। उदाहरणको लागि तपाई कक्षामा पहिलो आउनुभएको छ, कुनै विषयमा स्कुलमा शीर्ष रहिएको छ, गायन वा कुनै खेलमा जित हासिल गरेको छ, एक ठुलो लक्ष्य हासिल गरेको छ। यी कुनै पनि उपलब्धिहरू सानो वा ठुलो हुन सक्छ। तपाई डायरीमा यी उपलब्धिहरू लेख्न सक्नुहुन्छ र तिनीहरूलाई कुनै पनि समय देख्न सक्नुहुन्छ, विशेष गरी तब जब तपाई तपाईको आत्मविश्वास बढाउन चाहनुहुन्छ। पोइन्ट नम्बर 4, तपाईका प्रियजनहरूसँग सुरु गर्नुहोस्। यदि तपाई धेरै मानिसहरूको बीचमा बोल्न सक्षम हुनुहुन्न, यो स्थितिमा तपाई तपाईको घरको सदस्यको बीचमा बोल्न सुरु गर्नुहोस्, साथीहरूको बीचमा बोल्न सुरु गर्नुहोस् र घरका साना साना कार्यको लागि योगदान दिनुहोस्। यो पक्का तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ। पोइन्ट नम्बर 5, जिम्मेवारी लिनुहोस्। घर, कलेज, कार्यालयमा हुने कुनै पनि प्रतियोगिता र कुनै पनि आयोजनमा भाग लिनुहोस् र उसलाई उत्साहपूर्वक पुरा गर्नुहोस्, जसले पनि तपाईको आत्मविश्वासमा वृद्धि गर्नेछ। पोइन्ट नम्बर 6, नकारात्मक सोचबाट टाढा रहनुहोस्। कुनै काम नगर्ने आशासँग काम नगर्नुहोस्। यसो गरेर तपाईको आत्मविश्वास र उत्साह दुवै कम हुनेछ। पोइन्ट नम्बर 7, गल्ती गर्न नडराउनुहोस्। के तपाईले कसैलाई चिन्नुहुन्छ जसले आजसम्म केही गल्ती गरेको छैन? नै। संसारमा सबै मानिसहरूले गल्ती गरेका छन्, किनकि यो मानवको स्वभाव हो र गल्ती गर्नु मानवको जन्मसिद्ध अधिकार पनि हो। तपाई आफ्नो अधिकारको उपयोग गर्नुहोस्। हेर्नुहोस्, गल्ती गर्नु गलत होइन, गल्तीलाई दोहोर्याउनु गलत हो। गल्तीहरूको डरबाट नडराउनुहोस्, ती डराउनुहोस् जो यस डरका कारण कोसिस गर्नेको साहस गर्दैनन्। पोइन्ट नम्बर 8, असफल हुन नडराउनुहोस्। सधैँ सही परिणामको कल्पना नगर्नुहोस्, कहिलेकाहीँ निराशा पनि भेटिन्छ, तर यसलाई स्वीकार गर्नुहोस्। असफलताले तपाईको आत्मविश्वासलाई गिरावट दिनेछ, तर तपाईको गल्तीको निरीक्षण गर्नुहोस् र यसलाई सच्याउनुहोस्। पोइन्ट नम्बर 9, राम्रो मान्छेको पालन। तपाईको जीवनमा एक राम्रो व्यक्तिको राम्रो गुणलाई सामेल गर्नुहोस्। महान पुरुषहरूको जीवनशैलीलाई जान्नुहोस् र उनीहरूलाई आफ्नो जीवनमा लाउनुहोस्। यसबाट तपाईले राम्रो बानी बसाल्नुहुन्छ, यसले राम्रो नतिजा लाउँछ र तपाई आफैमा विश्वस्त महसुस गर्नुहुन्छ। पोइन्ट नम्बर 10, समयसँग आफूलाई परिवर्तन गर्नुहोस्। जस्तै बोल्ने, पोसाक, फेसन जस्तै आफूलाई समयअनुसार परिवर्तन गर्नुहोस्। यी सबै जरुरी छ, धेरै नभए पनि, तर परिवर्तनसँगै तपाई आफैमा उत्साह महसुस गर्ने हुनेछ। स्टाइलिस हुनुको साथै आत्मविश्वास पनि बढ्दछ। तपाई सजिलै यी सबै सुझावहरू आफ्नो जीवनमा लागू गर्न सक्ने हुनुहुन्छ, जसको कारण तपाई खुसी र आत्मविश्वास महसुस गर्नुहुन्छ। आत्मविश्वास एक धेरै महत्त्वपूर्ण चिज हो, जसको कारण जीवनको धेरै कठिनाइहरू सजिलो हुनेछ। पोइन्ट नम्बर 11, आत्मविश्वास बढाउने केही ध्यान र योग गर्नुहोस्। आत्मविश्वासलाई बढाउनको लागि तपाईहरू ध्यान, प्राणायाम, सूर्य नमस्कारहरू गर्नुहोस्। आत्मविश्वास बढाउनको लागि सबैभन्दा पहिला आफैमा विश्वास गर्नुहोस् र आफ्नो कमी पुरा गर्ने प्रयास गर्नुहोस्। यदि तपाई सफल हुनुहुन्न भए पनि नडराउनुहोस्। प्रत्येक व्यक्ति सबै कार्यहरूको लागि बनाइएको छैन। तपाईले कोसिस गर्नुभयो, यो सबभन्दा ठुलो जित हो। लास्ट पोइन्ट, पोइन्ट नम्बर 12, एक रणनीति बनाउनुहोस्। कुनै पनि काम गर्नका लागि कुनै न कुनै पृष्ठभूमि बनाउनुहोस् जसमा कामको पूरा विवरण समावेश छ र परिणामको एक अनुमान पनि बनाउनुहोस्। यदि तपाई यो ट्र्याकमा काम गर्नुहुन्छ तब तपाई सही र गलतका लागि परिचय गराइन्छ र यो तपाईलाई आत्मविश्वास दिनेछ। त साथीहरू, I hope मैले तपाईको आत्मविश्वासको सबै डाउटहरू क्लियर गरे होला। त साथीहरू, यदि तपाई यी पोइन्टहरूलाई आफ्नो जीवनमा अपनाउनुहुन्छ तब तपाईको जीवन परिवर्तन हुन सक्छ। त साथीहरू, मलाई आशा छ कि मेरो यो भिडियो तपाईको मद्दतमा आयो होला।
यदि तपाईँ मेरो भिडियोलाई मन पराउनुहुन्छ भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। ल त आज्ञा चाहन्छु। नमस्कार, जय नेपाल।